72 साल वैशाख 12 गतेको अघिल्लो दिन वैशाख 11 गते बिहान हाम्रो यहाँ अलि डिस्कसन भयो। त्यो डिस्कसनमा चाहिँ why Khwopa Engineering College and Khwopa College of Engineering just focuses on restoration of Bhaktapur, on Newar architecture and culture. त्यो क्वेसन ठुलो क्वेसन थियो र it was very difficult for us as a यहाँको भनौँ न यहाँ काम गर्ने र जसले एउटा हाम्रो समाजमा अब परिवर्तन ल्याउनुपर्छ, सकारात्मक परिवर्तन ल्याउनको लागि हाम्रो माटो सुहाउँदो कामहरू गर्नुपर्छ भन्ने सोचका साथ अघि बढिरहेको अवस्थामा त्यस्तो क्वेसन्सहरू रेज हुँदाखेरि हामीले त्यतिखेर पहिला भक्तपुरको गरौँ, then हामीले मात्र भक्तपुर अथवा नेवार आर्किटेक्चर मात्र पढाइरहेका छैनौँ। त्यो हाम्रो जियोग्राफी, हाम्रो कल्चर भ्यारिड छ। त्यस्तै गरेर हाम्रो सिजन अनुसारको त्यो ठाउँको परिवेश, आर्किटेक्चर, स्ट्रक्चर सबै र कल्चर त्यो एकदमै एसोसिएटेड भएको हुन्छ। त्यो कुराहरूलाई मनन गर्नुपर्छ भन्दै गर्दाखेरि 12 गते भोलिपल्ट बिहानै भूकम्प गयो, which was a strong, strong, strong reply to that particular question. So from the day one, not the day one, but after a couple of days, we started to do all these researches together with our students, dear students at that time. त्यो बेलामा 12 गते गयो, 13 गते गयो अनि 29 गते गयो। त्यो ठुल्ठुलो भूकम्पमा पनि हाम्रा विद्यार्थीहरू घरमा बसेनन्, हाम्रा प्रोफेसर्सहरू, हाम्रा लेक्चरर्सहरू, फ्याकल्टिजहरू र कर्मचारीहरू पनि घरमा बसेर तर्सेर बसेनन्। सबैजना के भयो त, किनभने हाम्रो विषयसँग अट्याच भयो नि। सो सबैजना एकीकृत भएर ठाउँ ठाउँमा हामीले त्यो म्यानेजमेन्ट गर्नलाई हामी ले गऱ्यौँ र सबैजनाको टिचर्सहरू, प्रोफेसर्सहरूको लिडरसिपमा सबैतिर हामीले पठायौँ। यहाँ भक्तपुरमा मात्रै हेर्न दिएको होइन, काठमाडौँ, ललितपुर जहाँ जहाँ भत्किएको छ, नुवाकोटसम्म पनि गयौँ क्यारे, अनि नगरकोट, हामी सबैजना जो जो जहाँ जहाँ भ्याउँछ उहाँ हामी हेर्न गयौँ, डकुमेन्टेसनहरू लियौँ। एक वर्षपछि अनि हामी सुजन सर, सुनिल सर, हामी सबैजना छलफल गरेर, प्रेम सर त्यति बेला चेयरम्यान हुनुहुन्थ्यो, अनि के गर्ने त अब यति धेरै कामहरू भइसकेको रहेछ, अब हामीले के गर्ने, कहाँ राख्ने, यसलाई आर्काइभ मात्रै गरेर के गर्ने भन्ने छलफल हुँदाखेरि अनि प्रेम सरले तपाईँ एउटा के कन्फरेन्स गरौँ न भन्नुभयो। अनि प्रेम त्यो कन्फरेन्स नेसनल कन्फरेन्स मात्र नभए एकैचोटि हामीले इन्टरनेसनल कन्फरेन्समा गयौँ। सुरुमा त नेसनल कन्फरेन्स मात्रै गरे पनि हुन्थ्यो होला है, तर हामी यति ओभरवेल्म भयौँ कि इन्टरनेसनल कन्फरेन्स गर्नको लागि हामीसँग म्याटर पनि भयो, एउटा एनर्जी, एउटा त्यति बेलाको माइन्डसेटले चाहिँ something has to be done भन्ने कुरा त्यो भयो। अनि सबैजना मिलेर गर्दाखेरि एकदम सक्सेसफुल्ली हामीले त्यो दिनमा 3 दिनको कन्फरेन्स रन गऱ्यौँ र त्यसले एउटा फेरि अर्को इतिहास रचिदियो कि every year we have to do something भनेर। अनि 2 इयर्स आफ्टर that 2 वर्ष नेसनल कन्फरेन्स अनि 1 वर्ष इन्टरनेसनल कन्फरेन्स। अब यसपालि हामीले इन्टरनेसनल कन्फरेन्स गर्दैछौँ। अब अहिले हामीले रिसेन्टली एउटा मन्दिर जसको एकदमै हिस्टोरिकल भ्याल्यु भएको चाहिँ मन्दिर, लक्ष्मी नरसिंह मन्दिर, त्यो भनेको यहाँ त तौमडी स्क्वायरको दक्षिणतिर बहिती भन्ने ठाउँमा रह्यो। त्यो मन्दिर कस्तो त भन्दाखेरि जयस्थिति मल्लको पालामा दुई तल्ले मन्दिर थियो भन्ने थियो, तर कसैलाई थाहा छैन कस्तो मन्दिर, के मन्दिर भन्ने कुरा। अनि त्यो मन्दिरलाई त्यति बेला जयस्थिति मल्लले बनाएको भयो अराउन्ड अर्ली 15 सेन्चुरीमा। अनि त्यसपछि फेरि 17 सेन्चुरीमा ठुलो भूकम्प गएपछि भत्किएको रहेछ, हिस्ट्रीले भनिरहेको है। अनि अर्को राजाले चाहिँ बनाउन पुनर्निर्माण गराउँदाखेरि अलिकति चेन्जेसहरू गर्यो, त्यो पनि एकदमै राम्रो बनेको रहेछ। तर त्यसपछि फेरि भूकम्प गयो र 90 सालमा त्यहाँको केही पनि रेमनेन्ट्स, एउटा भित्रको मूर्ति बाहेक केही पनि बाँकी रहेनछ। अनि जस्ट टालटुल गरेर मन्दिर छ, त्यो एउटा आस्थाको केन्द्र भएको कारणले गर्दाखेरि बनाइदियो र जस्ताको छाना राखेर त्यतिकै राखिदिएको रहेछ। तर कसैलाई पनि त्यसको हिस्ट्री बारेमा थाहा भएन। त्यतिखेर अब अघि नै भने जस्तै स्टडी गर्ने, रिसर्च गर्ने त्यो टेन्डेन्सी नै नभएको कारणले गर्दाखेरि र हामीले सायद स्टुडेन्ट्सहरू अथवा एक्सपर्ट्सहरू त्यति बेलासम्म धेरै नभइसकेको कारणले गर्दाखेरि पनि होला, त्यो कारणले त्यो थाँती नै रहेको रहै भयो। अनि त्यहाँको वडावासीहरूको चासो पनि अब हामीले एउटा पनि बनाउनुपर्छ भन्ने, तर हामीसँग के पनि डकुमेन्ट्सहरू थिएन। एउटा पहिला भक्तपुर डेभलपमेन्ट प्रोजेक्टमा एकजना ओभरसियर टास्क पर्सनले बनाएको एउटा महडाको पिक्चर मात्र थियो, स्केच मात्र थियो। त्यसको आधारमा रिसर्च गर्दै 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 सम्पदा शाखा, त्यहाँको जान्ने व्यक्तित्वहरू, वडाका व्यक्तित्वहरू र रिसर्चर्सहरूले को आधारमा त्यसलाई स्टडी गरेर अलमोस्ट 2 इयर्स हामी 74मा त्यहाँ गइसकेपछि 76मा मात्र, 2076मा मात्रै हामीले पुनर्निर्माण गर्न सक्यौँ। किनभने त्यो स्टडी गर्नलाई त्यहाँको कुन ठाउँमा छ त त्यो रेफरेन्सेसहरू लिनु पर्यो। त्यो गर्दाखेरि 76 सालमा हामीले बनाउन सुरु गऱ्यौँ र अहिले एउटा म्याग्निफिसेन्ट पिस अफ आर्किटेक्चर बनेको छ। तपाईँहरू सबैजना अब अहिले आउँदो 6 गते, जेठ 6 गते, आजको 6 दिनमा त्यो मन्दिरको उद्घाटन हुँदैछ। हुन त यो बनाएको अलिक अगाडि नै सकेको हो, तर उद्घाटन गर्ने टाइमहरू मिलाउँदै गर्दाखेरि 6 गते बिहान 8 बजे हामीले उद्घाटन गर्दैछौँ। र त्यो दिनभरि त्यहाँको वडावासीहरू पनि यति खुसी हुनुभयो। त्यहाँ पूजा आजा हाम्रो त्यही त हो नि, हाम्रो आर्किटेक्चर मात्रै होइन नि, त्योसँग जोडेको संस्कार संस्कृतिहरू सबै जोडेको हुन्छ। त्यही भएर त्यही दिनमा उहाँहरूले एउटा भाइब्रेन्ट इन्भाइरोमेन्टमा एक्टिभिटिजहरू गर्दै हुनुहुन्छ। त्यहाँ बाजा गाजा सबै हुन्छ। यसरी हामीले हराइसकेको सम्पदाहरू पनि अब नियाल्दै त्यसको रिभाइटलाइज गर्ने काममा पनि तपाईँ हामी सबैजना मिलेर गर्नुपर्छ। मैले भन्दैछु, हामी यहाँ भक्तपुर नगरमा बसिसकेपछि भक्तपुर नगरपालिकाले देखेको भनेको नगरभित्रकै संरचनाहरू नै हो, त्यहाँकै संस्कृतिहरू नै हो।
ख्वप इन्जिनियरिङ कलेज भनेको हाम्रो नगरपालिकाको यो ठाउँको एउटा उदाहरण बनिसकेको छ, पहिचान बनिसकेको छ। तर कतिलाई ख्वप नामबाट नगरपालिकाले 7वटा शैक्षिक संस्थाहरू उच्च शिक्षा दिने शैक्षिक संस्थाहरू चलाइरहेको भन्ने पनि थाहा छैन। कसैले ख्वपमा चलाइरहेको देख्छन्, कसैले ख्वप नर्सिङ कलेज देख्छन्, कसैले इन्जिनियरिङ कलेज, कसैले ल कलेज। हामीले 7वटा शैक्षिक संस्थाहरू यसरी चलाइरहेका छौँ। यसमध्येको एउटा प्रारम्भिक भनौँ 2058 सालमा हामी स्थापना गरेको कलेजमध्ये यो हो। देशकै सबभन्दा पहिलो स्थानीय तहद्वारा सञ्चालित पहिलो कलेज, उच्च माध्यमिक पछिको यो हामीले पहिलो कलेजको रूपमा लिन सकिन्छ। डाटा पनि आइसकेको छ। हामीलाई थाहा छ भूकम्पीय दृष्टिले एकदमै जोखिमपूर्ण देश हो हाम्रो। समय समयमा भूकम्प गइरहेको हुन्छ। 72 सालको भूकम्पपछि यहाँ धेरै घरहरू सम्पदाहरू भत्किए। त्यो धेरै मान्छेहरू आत्तिएको समय पनि थियो। तर हामी व्यवस्थापन समिति, यहाँका प्राध्यापक साथीहरू, विद्यार्थीको टिम मिलेर त्यो सङ्कटलाई एउटा अवसरको रूपमा परिवर्तन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर लागिसकेपछि त्यसको परिणाम आज भक्तपुर फेरि सिङ्गो नगर एउटा उदाहरणको रूपमा उदय भएको छ। सम्पदा संरक्षण हेर्ने हो भने भक्तपुरमा हेर्नुपर्छ, फरक तरिकाले फरक मोडेलले काम गरिराखेको छ। त्यहाँ कुनै पनि विदेशीको सहयोग बिना सयौँवटा सम्पदाहरू निर्माण गर्यो, कसरी त्यो एउटा नमुनाको रूपमा अगाडि बढेको छ। हो, यो हाम्रो योगदान भनेको यो हो। यो हाम्रो भक्तपुरको सम्पत्ति मात्र जोगाएको होइन, देशकै सम्पत्ति अझ कतिपय अन्तर्राष्ट्रिय सम्पत्ति भनौँ, युनेस्को अन्तर्गत विश्व सम्पदा सूचीमा सूचीकृत थुप्रै सम्पदाहरूले निर्माण गरे। हाम्रो उद्देश्य भनेको तपाईँको निम्ति मात्र यो देशकै राम्रो इन्जिनियर होस्, समाजको निम्ति राम्रो काम गर्न सक्ने इन्जिनियर होस्। अहिले पुलहरू भत्किरहेको देख्दा, संरचनाहरू त्यत्तिकै भत्किएको देख्दाखेरि देशको अरौँ खरौँ पैसा खेर गइरहेको छ। हाम्रो जस्तो गरिब देश केही काम गर्नु पर्यो भने विदेशीसँग भिक्षा जस्तै माग्नुपर्ने देशले त्यत्रो अरबौँ खरबको संरचना ध्वस्त भइरहेको कुरा सहनुपर्छ। हो, त्यसमा प्रत्यक्ष या परोक्ष रूपमा प्राविधिकहरूको पनि त्यहाँ हात हुन्छ। त्यसैले तपाईँहरू राम्रो इन्जिनियर हुनुहोस्, आर्किटेक्ट बन्नुहोस्, हामी त्यही शुभकामना दिन चाहन्छौँ।
अब यो ख्वप कलेजको बारे, ख्वप इन्जिनियरिङ कलेज अहिले हामी यहाँ छौँ, दुईवटा यहाँ इन्जिनियरिङ यी सबै ख्वप कलेजहरू नगरपालिकाले सञ्चालन गर्नुको मुख्य कारण के हो भन्दाखेरि राजनैतिक प्रतिबद्धता हो। निर्वाचनको घोषणापत्रमा नगरपालिकाले विद्यालय र विश्वविद्यालयहरू सञ्चालन गरेर देश र जनताको सेवा गर्ने त्यो उल्लेख भएपछि अनि जनप्रतिनिधिहरूले पार्टीले त्यो लेखिदिएको घोषणापत्र हो। निर्वाचितहरूले घोषणापत्र अनुसार काम गरेपछि यी कलेजहरू स्थापना भएका हुन्। अब हामी ख्वप विश्वविद्यालयतिर गइरहेका छौँ। हामीलाई के सरकारमा बस्नेहरूको भनाइ, नगरपालिकाले ख्वप विश्वविद्यालय खोल्न पाउँदैन। नगरपालिकाले कलेज खोलिसकेपछि मास्टर्स अध्ययन गराइसकेपछि त्यो पनि संविधानमा छैन। अहिले ख्वप विश्वविद्यालय चाहिँ संविधानमा नभएकोले दिन मिल्दैन। संविधानको साझा सूची भनेको सङ्घ, प्रदेश र स्थानीय तहको साझा सूचीमा शिक्षा भनेछ। शिक्षा अन्तर्गतै विश्वविद्यालय हो। सङ्घको संसदबाट ल ख्वप विश्वविद्यालय भक्तपुर नगरपालिकाको संरक्षणमा सञ्चालन गर्न दिने भनेर विधेयक पारित गरेपछि हामी सिटी युनिभर्सिटीको रूपमा, सहरी विश्वविद्यालयको रूपमा यो अगाडि बढ्छ। अहिले त विश्वविद्यालयहरू सम्बन्धन बेच्ने, विशेष गरी मेडिकल र इन्जिनियरिङमा, अहिले लको पनि त्यही छ। अब हाम्रो यहाँ नगरपालिकाको ल कलेजमा जति पैसा लाग्छ अरू प्राइभेट कलेजहरूमा हामीले पढ्नु पर्यो भने 3-4 गुणा पैसा तिर्नुपर्छ। इन्जिनियरिङ पनि त्यही हो। अब हामी मेडिकल कलेज पनि खोलेर सारा देशवासीलाई पढाउँछौँ भन्दाखेरि अब प्रधानमन्त्री र मन्त्री बनेकाहरू संविधानमा छैन। संविधानमा त राम्रो काम गर्नलाई नभएको भए मिलाउने हो नि, हामीले नै लेखेको संविधान हो। दुईचोटि त संशोधन भइसकेको छ। नमिलेको छ भने संशोधन गर्ने, मिलेको छ भने यसैभित्र बसेर ख्वप विश्वविद्यालय दिने हो। त्यही कुरा हामीले उठाइरहेका छौँ। जसको कुनै पूर्वाधारै छैन विश्वविद्यालय बनिरहेको छ, विधेयक पास हो, हामीले समर्थन गऱ्यौँ। किन? विश्वविद्यालय भनेको शुद्ध विद्यासँग सम्बन्धित भएकोले, शिक्षासँग सम्बन्धित भएकोले कसैले चलाउने भनेर आउँछ भने खोल्न दिनु, तर खुलेकै छैन अहिलेसम्म। विधेयक पास हो, केही छैन, तर पास भएर बसेको छ विधेयक। त्यहाँ सञ्चालन गरे हुन्छ तर चलिरहेको छैन। हामीसँग पूर्वाधार छ, हामीसँग विद्यार्थी छ, शिक्षक हुनुहुन्छ र भौतिक पूर्वाधार भवनहरू सबै हामीसँग छ, तर विश्वविद्यालयको विधेयक पास भएन। त्यसकारण तपाईँहरूले यसलाई यतातिर पनि ध्यान दिइदिनु होला। अब हाम्रा दुईजना विद्यार्थी बहिनीहरूले राम्रो नतिजा ल्याउनु भयो यसपटक, उहाँहरू दुवैलाई धन्यवाद दिन चाहन्छु। र अब तपाईँ हामी सबैले देशको सन्तुलित विकासतिर ध्यान दिउँ। र अहिले जलविद्युतको हेर्दाखेरि यो नेसनल ग्रिडमा जोड्ने भनेकै ठिक जस्तो लागेन। किन भन्दाखेरि महाकालीमा कर्णालीमा बिजुली निकालेर काठमाडौँमा ल्याउने, कर्णालीको बिजुली त कर्णाली प्रदेशको त्यो रिजनल ग्रिडसम्म ठिक होला। यो नेसनल ग्रिड भनेको देशको असन्तुलित विकास गर्ने, सबै चिज जहाँ जनसङ्ख्या छ त्यहाँ ल्याउने रहेछ। यसले कति खर्च हुन्छ हाम्रो ट्रान्सपोर्टेसन, अब ट्रान्समिसन लाइन, र मान्छे एकै ठाउँमा जम्मा भएपछि ट्राफिक जाम, फोहोर मैला व्यवस्थापनको गाह्रो, काठमाडौँ उपत्यका अहिले प्रदूषित सहर यही कारणले भएको नि। त्यसकारण हामीले देशको चारैतिर विकास गर्ने र पहिला त नेसनल ग्रिड भनेको के हो भनेर थाहै थिएन हामीलाई। नेसनल ग्रिडमा जोड्ने, कुलेखानी भएपछि त काठमाडौँलाई पुगिहाल्यो नि। अब वरिपरिको त्रिशुली र माथिको केही नजिकको पूर्वतिरको छ भने काठमाडौँलाई पुगिहाल्यो। कहाँ अब उता कोशीदेखिको यहाँ ल्याउने, अब कोशीमा हाई ड्याम बनाएर विद्युत निकाल्ने, त्यहाँ के के कुरा आएको छ र अब कर्णालीको केही आएको छ, अब अरू अरू ठाउँको पनि छ, सेतीदेखि यतै ल्याउने, त्यो ल्याउनै नपर्ने रहेछ। त्यसकारण नेसनल ग्रिड भनेकै ठिक होइन जस्तो लाग्यो, रिजनल ग्रिडसम्म ठिक छ। अब तपाईँहरू त्यो ठाउँमा पुग्नुभयो भने विद्यार्थी भाइ बहिनीहरू भोलि हामीले यो देशको सन्तुलित विकास कसरी हुन्छ र त्यसपछि काठमाडौँ उपत्यका नै अब वर्षामा डुब्ने भयो। अब के को यो अर्बन डिजाइन, कस्तो डिजाइन होला होइन? बस्ती बस्तीभित्र खोला पस्ने, अब कोही कोही भन्छ खोलाभित्र बस्ती बसालेपछि पसिहाल्छ नि।
त्यो पनि आएको छ। त्यसकारण हाम्रो डिजाइन अब एन्टार्क्टिकामा मान्छे त्यस्तो -50 डिग्री सेल्सियसमा मान्छे बस्छ, यहाँ हामी राम्रो एउटा सहर बनाउन सक्दैनौँ। कस्तो होला? यो त सबै सरकारले हो गर्ने। जस्तो लोकल बडी यहाँको भक्तपुर नगरपालिकाले कलेज सुरु गरेर देशको सेवा गर्ने, यो लोकल गभर्मेन्टको काम हो। अब फेडरल गभर्मेन्ट छ अहिले, सङ्घीय सरकार, सङ्घीय सरकारले कस्तो सहरी विकास गर्दाखेरि हिउँदमा पनि चिसो हुँदैन, बर्खामा पनि डुबान हुँदैन, त्यस्तो सरकारले हेर्नुपर्ने हो। त्यो हामीले पाएनौँ। अब यही सहरमा हामीले हेऱ्यौँ भने पहिला मान्छेलाई राख्ने, त्यसपछि अलिअलि बाटो पिच गर्ने, फेरि बिगार्ने ढल राख्ने, फेरि बिगार्ने टेलिफोन राख्ने, फेरि बिगार्ने खानेपानी, फेरि बिगार्ने बिजुली। अहिले त अन्डरग्राउन्ड बिजुली नेटवर्किङ भनेर सबै बिगारिरहेको छ। त्यस्तै विभिन्न निर्माणको नाउँमा यो सबै नहुने गरी हाम्रो डिजाइन हुनु पर्यो। थोरै थोरै सहर भइदिएको भए त यस्तो नहुने थियो। अब काठमाडौँमा जताततै सहरीकरण, विराटनगरमा जताततै सहरीकरण, पोखरामा जताततै सहरीकरण भएपछि त्यहाँ चाहिँ भत्काउँदै बिगार्दै, अब वीरगन्ज त्यही हो, नेपालगञ्ज त्यही हो, हामी गयौँ भने भत्काउँदै बिगार्ने, किन सबै मान्छे त्यही। अब सुर्खेत अहिले त्यही छ, कर्णालीको राजधानी, तपाईँहरू कति उतैको हुनुहोला, त्यहाँ जानुभएको होला। खेत खेतको बिचबिचमा घर बनिरहेछ, न बाटो न के। सहरीकरणको नेतृत्व त सरकारले लिनु पर्यो, फेडरल गभर्मेन्टले, अनि त्यहाँको प्रदेश सरकारले पनि लिनु पर्यो, रिजनल गभर्मेन्टले। त्यो हामीले पाएनौँ। त्यसकारण हाम्रो डिजाइन, सहरको डिजाइन अनि त्यसमा संरचनाहरूलाई अब अर्थक्वेक रिस्कबाट घटाउने ढङ्गको हुनु पर्यो भन्ने हाम्रो जुन अध्ययन हो, अब सायद यो त्यो धरोहरा भूकम्प 72 अगाडि त्यो कति रेक्टर स्केलमा भत्किन्छ भनेर चेक जाँच गरेर मान्छे नचढाएको भए सरकारले 72को भूकम्पमा त्यो भत्के पनि मान्छे मर्ने थिएन नि। वरिपरि यो चाहिँ डेन्जर छ, यो यति भूकम्पमा यो भत्किन्छ, त्यसकारण वरिपरि नबस्नु अथवा यसलाई भत्काएर पुनर्निर्माण गरिहाल्ने, त्यो त गभर्मेन्टको काम हो नि। गभर्मेन्ट भनेको झन्डावाल गाडीमा सिंहदरबारभित्र बाहिर गर्ने होइन। त्यसकारण यो सबै चिज गभर्मेन्टले गर्नुपर्ने कामहरू भएकोले तपाईँहरूले यतातिर ध्यान दिनुहुनेछ। अरू विश्वविद्यालयको के कुरा, त्रिभुवन विश्वविद्यालयको आजै आयो 3 करोड एउटा भवनको बहाल उठेको छैन, किन नउठाएको होला आफ्नो भवनको? त्रिपुरेश्वरमा 11 रोपनी जग्गामा बनेको 30 वर्षको लागि भवन दिएको रहेछ, त्यहाँ पनि पैसा पनि उठेको छैन। अब त्यो भवन 30 वर्षपछि त टियुको हुनुपर्ने हो, यत्रो ठुलो भवन। 1 करोड 47 लाख 89 वर्गमिटर टियुमा जग्गा रहेछ किर्तिपुरमा। 113 रोपनी एक आवासीय विद्यालयले प्रयोग गरेको रहेछ, 15 रोपनी अर्को एउटा संस्था, 3 रोपनी अर्को एउटा संस्था, 1053वटा क्याम्पस रहेछ टियुको। हाम्रो पनि एउटा टियुको क्याम्पस छ, हाम्रो ख्वप कलेज अफ इन्जिनियरिङ होइन। 1053वटा क्याम्पसमध्ये वीरगन्जको एउटा मात्र स्थायी अनुमति। अब हाम्रो स्थायी अनुमति पनि नपाउने, त्यति विद्यार्थी पढाए, यत्रो इन्फ्रास्ट्रक्चर छ, किन नदिने? टियुलाई बिगार्ने अनि त्यसपछि विदेशी कलेज ल्याउने, विदेशी युनिभर्सिटी ल्याउने, देश बिग्रेपछि त यो स्थिति आयो कि यसमा अब प्रधानमन्त्री, शिक्षा मन्त्री, उपकुलपति सबैले ध्यान दिनु पर्यो। अब परीक्षा नियन्त्रण कार्यालयको 11 करोड पैसा त्यहाँ मौजदारी देखेन, कसले कहाँ राख्यो त्यो पैसा? अनि अर्को नतिजा 100 दिनमा निकाल्ने भनेको 400 दिन लाग्ने रहेछ, एक वर्षभन्दा बढी। टियुको विश्वासै छैन यो टियु भनेर सबैले गाली गर्ने। यस्तो काम गर्न मिल्छ? उपकुलपति अहिलेसम्म छैन, महिनौ दिन हुन लाग्यो। गभर्नर छैन, तपाईँहरूलाई थाहा छ। गभर्नरको अस्ति एकजना पूर्व गभर्नरले 1 अर्बको मोल तोल भयो भन्ने, अर्ब हिजो अस्ति एकजनाले अर्कोले भन्यो कहाँ 1 अर्ब, 5 अर्बको हो भन्ने। हेर्नुहोस्, गभर्नर हुनलाई अब घुस खुवाएर गभर्नर हुने, प्रधानमन्त्री अर्थमन्त्रीको बुद्धि कस्तो भयो, किन रिक्त राखेको? एक महिना अगाडि नै तयारी गर्नु पर्यो। अब नेपालको लागि यो गभर्नर उपयुक्त छ, खाली राख्न मिल्छ, उपकुलपति राख्नु पर्यो टियुको।
त्यसकारण गभर्मेन्ट गभर्मेन्ट जस्तो हुनु पर्यो। कुर्सीमा बस्दैमा कोही मान्छे योग्य हुँदैन, काम गरेर देखाउनु पर्छ। अब तपाईँहरूले पनि आफ्नो क्षेत्रमा काम गरेर देखाउने हो, कुर्सी मात्र बसेर हुन्न भन्ने कुरा पनि तपाईँहरूले ख्याल गर्नुहोला।